चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङ र चर्चित लोकदोहोरी गायक शीतल गुरुङको नयाँ गीत एकाएक सर्वाधिक चर्चित बन्यो। गीत चर्चित बने लगत्तै चर्चित गायिका निर्जला गुरुङ र शीतल गुरुङले यस्तो कुरा सार्वजनिक गरे। चर्चित गायिका निर्जला गुरुङको उत्कृष्ट अभिनयले गीत बन्यो निकै नै चर्चित। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायक शीतल गुरुङ र चर्चित गायिका निर्जला गुरुङको ठूलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू यति बेला चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङ र चर्चित लोकदोहोरी गायक शीतल गुरुङको एउटा नयाँ गीत निकै नै चर्चित बनेको छ भने उक्त गीतमा चर्चित गायिका निर्जला गुरुङको मुख्य भूमिकाले पनि गीत सर्वाधिक हिट भएको सामाजिक प्रयोगकर्ताहरूले बताएका छन्। त्यस्तै गीत एकाएक सर्वाधिक हिट भइसकेपछि चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक शीतल गुरुङले यस्तो कुरा सार्वजनिक गरेका छन्। हिजो मात्र चर्चित गायिका निर्जला गुरुङ र चर्चित लोकदोहोरी गायक शीतल गुरुङको आवाजमा मन्दिर छ र देउतालाई पूजेको बोलको गीत सार्वजनिक भएको छ भने उक्त गीतमा चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक शीतल गुरुङको स्वर रहेको छ भने त्यस्तै उक्त गीतमा शब्द भने सीताराम परियारको रहेको छ भने त्यो गीतको थेगो भने भीम राणाको रहेको छ। साथै संगीत शीतल गुरुङकै रहेको छ भने उक्त गीतको म्युजिक भिडियो र उक्त गीतको निर्देशन भने दीपक कोके गुरुङले गरेका छन् भने अहिले उक्त गीत सर्वाधिक हिट समेत भएको छ भने चर्चित गायिका निर्जला गुरुङ र गायक शीतल गुरुङले गीत सर्वाधिक हिट भए लगत्तै देश तथा विदेशमा रहेका सम्पूर्ण दर्शक श्रोताहरूलाई एकमुष्टमा धन्यवाद दिएका छन् भने त्यस्तै सामाजिक प्रयोगकर्ता र गायिका निर्जला गुरुङका शुभचिन्तकहरूले भने गीत अत्यन्तै राम्रो बनेको र त्यसैमाथि चर्चित गायिका निर्जला गुरुङको शानदार अभिनयले गर्दा पनि गीत निकै नै राम्रो भएको भन्दै टीका टिप्पणी समेत गरेका छन् भने दर्शकबिनहरू यसो त पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङले एकपछि अर्को गर्दै नयाँ नयाँ गीतहरू सार्वजनिक गर्दै आइरहेकी छिन् भने पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङले आवाज दिएका गीतहरू पनि अहिले सर्वाधिक हिट हुने गरेका छन्। त्यस्तै पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङ विशेष गरेर प्रत्यक्ष लाइभ दोहोरी र देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रमहरूमा भने निकै नै व्यस्त रहेकी छिन्। आफ्नो व्यस्तताको बावजुद पनि आफूले एउटा गीत सार्वजनिक गरेको र उक्त गीत देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले अत्यन्तै मन पराएपछि गायिका निर्जला गुरुङले भने भोलिका दिनमा पनि यस्तै नयाँ नयाँ र राम्रा राम्रा गीतहरू ल्याएर आउने भन्दै उनले बाचा समेत गरेकी छिन्। यस्तै गायिका निर्जला गुरुङ र यो गीतका सिङ्गो टिमलाई हाम्रो तर्फदेखि सांगीतिक यात्राको धेरै धेरै शुभकामना।